र खुल्ला सदस्य दुईजना पुरुष साथीहरू, दुईजना महिला साथीहरू र नेकपा माओवादी केन्द्रका सङ्गठनमा रहने कमरेडहरू र उपस्थित सम्पूर्ण गाउँ समाजका दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नेकपा माओवादी पार्टीको तर्फबाट र प्रदेश समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, हामी अहिले घर दैलो कार्यक्रम सकेर कोणसभाको सिलसिलामा गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि आउने हुनुहुन्छ। अब यस सिलसिलामा मैले भन्नुपर्दा नेकपा माओवादी केन्द्रका जुन अहिले उम्मेदवार दिनुभएका नारायण प्रसाद आचार्यज्यू, उहाँ पार्टीमा नरहे तापनि उहाँ अब के अरे पदहरूमा कुनै पदमा नरहँदा पनि नारायण आचार्य हरेक काममा चाहिँ स्कुलको काममा होस्, क्याम्पसको काममा, रोडको काममा होस् या हस्पिटलको काममा होस्, हरेक हरेक तकमा चाहिँ बिजी रहनुभएको कमरेड हुनुहुन्छ। र यो जनतालाई अहिले वडाबाट हुन नसकेका कामहरू प्रदेशबाट, मन्त्रालयबाट बजेट ल्याएर भए पनि म काम गर्नेछु भन्ने प्रतिबद्धता उहाँले जारी गर्नुभएको छ। त्यस कारणले कमरेडहरू आज विकासको चरणमा लाग्नेछ भन्ने म आशा दिन चाहन्छु। र अहिलेसम्म जुन हाम्रो वडामा रहनुभएका वडा अध्यक्षज्यूले धेरै काम गरेर देखाउनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
धन्यवाद हाम्रा नेता, आदरणीय व्यक्तित्व, हाम्रा अभिभावक कमरेड नरबहादुर खातीज्यूलाई। हामी बिचमा यो चुनावी कोणसभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य कमरेड मोहन कार्कीको गरिमा प्रदेश कमिटी सदस्य आदरणीय कमरेड महिला नेत्री कमरेड प्रतिभा कार्कीज्यू पनि हामीबीच उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यसै गरी हामी बिचमा संयुक्त गठबन्धनका तर्फबाट सुनवल नगरपालिकामा उपप्रमुखको रूपमा उम्मेदवारी दिनुभएका हाम्रा नेता, सुनवलकै नेता, युवा नेता, विकास प्रेमी नेता, सफल युवा व्यवसायी, विभिन्न संस्थामा सफल रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका हाम्रा युवा नेता हामी बिचमा आउनुभएको छ। यसर्थ उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दै यहाँको उम्मेदवारी यो सुनवल नगरपालिकामा के का लागि र यहाँले उम्मेदवारी दिनुभएको के गर्न र यस वडामा यस वडावासीको मत हाम्रो उपमेयरका उम्मेदवारलाई के का लागि भन्ने विषयमा यहाँले आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यो चुनावी घर दैलो कार्यक्रमको रूपमा समापन कार्यक्रमका सभापति महोदय, अध्यक्ष कमरेड, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पार्टीका प्रदेश कमिटीका सदस्य मोहन कार्की कमरेड, त्यसै गरी जिल्ला कमिटीका सदस्य प्रतिभा कार्की कमरेड लगायत यस सुनवल वार्ड नम्बर 7 का नेकपा माओवादी केन्द्रका तर्फबाट प्रत्याशी यहाँका समाजसेवी नारायण आचार्य कमरेड, वडा सदस्यका प्रत्याशी कमरेडहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरू र यो घर दैलो कार्यक्रमलाई सफल तुल्याउनको लागि आफ्नो समय दिई अहोरात्र खट्नुहुने सम्पूर्ण कमरेडहरूलाई म पार्टीको तर्फबाट र म यो सुनौल नगरपालिकाको नगर उपप्रमुखको प्रत्याशीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले यो घाम पनि नभनिकन दिउँसोको यो प्रचण्ड गर्मीमा पनि प्रत्येक मतदाताको घर घरमा गएर कैयौँ दिन लगाएर भोक भोकै प्यास लागेको बेलामा पनि प्यास लाग्यो नभनिकन यसरी घर दैलोमा गएर हामी मेयर र उपमेयरका उम्मेद्वार उपस्थित हुन नसकिरहेको अवस्थामा पनि यहाँहरूले जुन खालको चाहिँ नि घर दैलो कार्यक्रम सम्पन्न गर्नुभएको छ कठिन तरिकाले, तर त्यसलाई सहज बनाउँदै सम्पन्न गर्नुभयो। त्यसप्रति हामी मेयर र उपमेयरका उम्मेद्वार दुवैजनाको तर्फबाट म उपमेयरको उम्मेद्वार तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद र चाहिँ नि यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले प्रत्येक चाहिँ नि मतदाताको घरमा गएर, प्रत्येक हाम्रा चाहिँ कार्यकर्ताहरूको घरमा गएर यहाँहरूले जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो प्रतिबद्धतामा ऐक्यबद्धता समेत जनाउन चाहन्छु। आदरणीय उपस्थित कमरेडहरू, हामी यो आसन्न 30 गते हुने निर्वाचनमा होमिसकेका छौँ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी किन भन्ने प्रश्नहरू यहाँ उठ्न सक्छन्, यहाँहरूको मनमा कौतूहलता हुन सक्छ। यदि त्यो कौतूहलतालाई मेटाउनको लागि मैले यहाँहरू समक्ष केही शब्दहरू राख्ने जमर्को गर्दछु। श्रद्धेय उपस्थित कमरेडहरू, यहाँहरूले हाम्रो उम्मेदवारी किन भन्दा सुनौलको समृद्धि र सुखी सुनौलवासी बनाउनको लागि हाम्रो उम्मेदवारी भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग व्याप्त समस्याहरू छन्, गरिबी छन्, अशिक्षा छन्, यहाँ विभिन्न खालका चाहिँ बाटोघाटोका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, महिलाका समस्याहरू छन्, युवाहरू बेरोजगार छन्। त्यसको निवारण गर्नको लागि हाम्रो उम्मेदवारी परेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यहाँहरूले हामीलाई मतदान गरेर नगरपालिकामा गएर काम गर्ने मौका दिनुभयो भने यहाँहरूको चाहिँ प्रतिनिधिको रूपमा रहेर हामी चाहिँ नि सेवक बनेर, यानि कि शासक होइन, सेवक बनेर हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यहाँहरूको यहाँ ज्यामिरेदेखि असनैयासम्म, असनैयादेखि रामपुर चौडासम्म जाने बाटो अहिले जाने जीर्ण अवस्थामा छ। यहाँबाट अहिले मात्रै प्रदेश सरकारको बजेटबाट यहाँहरूले 400 450 मिटर बाटो ढलाई भइरहेको छ। झन्डै 1 किलोमिटर बाटो ढलान भइरहेको छ, तथापि अझै सुचारू भएको छैन। त्यति मात्रै भएकोलाई अब यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउन हामीले चाहिँ नि यहाँहरूको प्रतिनिधित्व गर्नेछौँ र यहाँहरूका चाहिँ नि अगाडि हामी लाग्नेछौँ र हामीलाई साथमा साथ दिनुहुनेछ। र यहाँहरूले चाहिँ नि यदि हामीलाई विजय प्राप्त गर्न मतदान गर्नुभयो भने हामी जब तपाईँहरूको चाहिँ नि यो चाहिँ नि यहाँहरूको सपना साकार पार्नेछौँ, पुरा गर्नेछौँ। यहाँहरूका चाहिँ नि मूर्छित सपनाहरूलाई परिपूर्ति गर्नको लागि हामीले चाहिँ यो उम्मेदवारी दिएका हौँ। युवाहरू चाहिँ नि समाजमा युवाहरू बेरोजगार छन्, ती युवाहरूलाई स्वरोजगार बनाउने, ती युवाहरूलाई आय आर्जनसँग जोड्ने, ती युवाहरूलाई समृद्धिसँग जोड्ने हाम्रो अभियान रहनेछ। यो नगरपालिका यहाँहरू एउटा प्रवेशद्वारमा हुनुहुन्छ। यो प्रवेशद्वारबाट यो नगरपालिका प्रवेश गर्दा हामी कुन ठाउँमा आयौँ, ओहो यो त राम्रो ठाउँमा पो आइपुगेछौँ भन्ने आभास बनाउनको लागि हाम्रो उम्मेदवारी रहनेछ। यहाँहरूलाई महिलाहरूको कुरा पनि भन्न चाहन्छु। महिलाहरूका चाहिँ समस्याहरू छन्। महिला भनेकी घरकी लक्ष्मी हुन्, ती छोरी हुन्, ती बुहारी हुन् वा आमा हुन् वा सासू हुन्। ती महिलाहरूलाई जबसम्म हामीले सम्मान गर्न सक्दैनौँ तबसम्म घर बन्दैन र जबसम्म घर बन्दैन तबसम्म समाज बन्दैन। त्यसले गर्दा ती महिला सशक्तिकरणको लागि, महिलाको पुनरुत्थानको लागि हामीले चाहिँ नि यो उम्मेदवारी दिएका हौँ र त्यो उम्मेदवारीको लागि यहाँहरूले हामीलाई मतदान गर्नुपर्नेछ र त्यो गर्ने चाहिँ नि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, त्यति मात्र होइन, युवाहरूमा बेरोजगारी छ, ती विदेश पलायन भइरहेका छन् युवाहरू, चल्दा बल्दा युवा केही गरौँ भन्ने खालका युवा, ती युवाहरू चाहिँ हामी रोक्नको लागि, तिनीहरूलाई समृद्धिसँग जोड्नको लागि र तिनीहरूको चाहिँ आय आर्जन वृद्धि गर्नको लागि हाम्रो उम्मेदवारी भएको कुरा मैले यहाँहरूलाई राख्न चाहेँ र ती युवाहरूलाई समृद्धिसँग जोड्नको लागि हाम्रो उम्मेदवारी रहेको कुरा मैले यहाँहरूलाई जनाउन चाहेँ। यहाँहरूकोमा खानेपानीको समस्या छ, बाटो घाटो पुल पुलेसाका समस्याहरू छन्, ती सबै समाधान गर्नको लागि हाम्रो उम्मेदवारी भएको हो। हाम्रो यहाँहरूकोमा स्वास्थ्यको समस्या छ, यहाँहरूको घर नजिकमा चाहिँ हामी स्वास्थ्य चौकी निर्माण गर्न भनेर हाम्रो उम्मेदवारी रहेको मैले यहाँहरूलाई पुनः जानकारी गराउन चाहेँ। हामीले गत चाहिँ नि केही दिन पहिलाको चाहिँ घर दैलो कार्यक्रममा यहाँहरूलाई भनेका थियौँ, यदि यहाँहरूले हामीलाई मतदान गरेर चाहिँ विजय प्राप्त गऱ्यौँ भने र त्यो नगरपालिकाको पहिलो बैठकबाट निर्णय गराएर आगामी मक्सिरभित्र सुनवलको 8 नम्बरमा रहेको स्वास्थ्य चौकीलाई यथावत सञ्चालन गराउने र त्यो चाहिँ जुन नेपाल सरकारबाट परेको बजेटलाई समेत ल्याएर त्यहाँ एउटा स्वास्थ्य चौकी मात्रै नभएर एउटा हस्पिटलको रूपमा त्यसलाई विकास गर्ने भनेर हामीले उम्मेदवारी दिएका हौँ। लगायतका कुराहरू गर्नको लागि यहाँहरूले यो गठबन्धनको तर्फबाट मेयरका प्रत्याशी सुनवल निवासी श्रद्धेय व्यक्तित्व, नेपाली काङ्ग्रेसका जिल्ला सभापति, एउटा सामाजिक व्यक्तित्व, निष्कलङ्क व्यक्तित्व, उहाँले चाहिँ नि उम्मेदवारी दिनुभएको छ। मेयर पदको लागि उहाँको चुनाव चिन्ह हो रुख भने नेकपा माओवादीको गोलाकारभित्रको हँसिया हतौडामा मैले उम्मेदवारी दिएको छु र यहाँहरूले यो त होइन हाम्रो दलको भनेर यहाँहरूले नभनिदिनु होला, किनभने यो गठबन्धनले मात्रै हामीले चुनाव चयनमा विजय हासिल गर्न सक्छौँ। त्यसले गर्दा यहाँहरू सबैले त्यो चाहिँ रुख चिन्हमा पनि मतदान गर्ने र यो हँसिया हतौडामा पनि मतदान गरेर हामीलाई अत्याधिक बहुमतले विजय बनाउनु होला। लगायत हामीलाई मात्रै विजय बनाएर पनि हुँदैन, फेरि वार्डमा रहेको वार्डको अध्यक्ष र वार्डको प्रतिनिधिलाई पनि विजय बनाउनको लागि यहाँहरू अहोरात्र खट्नुहुनेछ भन्ने कुराहरू राख्दै अब यहाँहरूलाई यो सबै चाहिँ यत्रो कार्यक्रममा खट्नु भएकोमा शुभकामना दिँदै र यहाँहरूलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन।
धन्यवाद। हाम्रा सुनवल नगरपालिकाको उपमेयर पदका रूपमा प्रत्याशी उम्मेदवार आदरणीय व्यक्तित्व कमरेड लेखनाथ खरेलज्यूलाई हामीलाई उहाँले आफ्नो मत के का लागि भनेर हामीलाई प्रश्न पारिसक्नु भएको छ। हामी बिचमा हाम्रो यो घर दैलो कार्यक्रम हामी करिब करिब अन्तिम चरणमा छौँ। हाम्रो कार्यव्यस्तताका कारण हाम्रा सम्पूर्ण गाडीमा र अटोहरूमा बसिसकेको अवस्था छ। यहाँहरूको समय निकै छोटो छ, निकै सास समस्याहरू र अमूल्य अमूल्य आफ्नो कामहरू थाती राख्दै।